BYD अर्थात् बियोन्ड your dreams, यो एउटा विद्युतीय गाडी हो र कोराला नाकामा अहिले जुन तपाईँको सामाजिक सञ्जाल र मेन स्ट्रिमिङका पत्र पत्रिकाहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ, गाडी अहिले डम्प भएर बसेको छ त्यहाँ। अब यसैभित्र रहेर आज कुराकानी रहनेछ। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानल स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाको उदय नै वास्तवमा नो नेपोटिजम, नो फेभरेटिजम र नो करप्सन र एन्टी करप्सन को बल बुतामा बनेको चाहिँ सरकार हो अथवा त्यही बलबुतामा आएको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी। र सुरु गरौँ सुशासन, खास गरेर यसको मूल तपाईँको चाहिँ 100वटा बाचापत्रमध्ये एउटा महत्त्वपूर्ण बुँदा भनेको नै तपाईँको चाहिँ सुशासन र पारदर्शिता। सुशासन र पारदर्शिता मूल मन्त्र अथवा जे भने पनि, अर्जुन दृष्टि भने पनि, जे भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मूल मन्त्र नै सुशासन र पारदर्शिता हो। अब यो सुशासन र पारदर्शिता कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचार अथवा चाहिँ यो चाहिँ शङ्काको घेराभित्र, भ्रष्टाचारको शङ्काको घेराभित्र किन परिरहेका छन् त? अब सुरु गरौँ BYD अथवा विद्युतीय सवारी साधन। वैशाख 23 गतेदेखि तपाईँको चाहिँ जेठ 13 गतेसम्म यो बिचमा तपाईँको चाहिँ करिब करिब 1113वटा BYD गाडी चाहिँ नेपाल भित्रिने प्रक्रिया कति भित्रिसक्यो र अहिले 774वटा गाडी चाहिँ त्यो रोकिएर बसेको छ। त्यो नै अलिकति चर्चाको विषय बनेको छ। अब चाहिँ कुरा स्पष्ट छ, यसलाई घुमाएर चाहिँ नगरौँ। विद्युतीय गाडीमा सवारी साधनमा चाहिँ मूल्यका आधारमा भन्सार दर हेरफेर हुँदै थियो भन्ने कुरो BYD मालिक अथवा साइमेक्सका मालिक अथवा त्यसका ओनरले कसरी चाल पायो होला र? यदि यो अर्थमन्त्रीसँगको, यदि BYD कम्पनीका मालिकसँग कुनै कनेक्सन नहुने हो भने, अर्थात् तपाईँको अर्थमन्त्री जो जो तपाईँको चाहिँ बजेट बनाउन बसेका थिए अथवा विद्युतीय गाडीमा सवारी साधनमा भन्सार महसुल बढाउँदै थिए, त्यसको जानकारी साइमेक्स कम्पनीका मालिकसम्म कसले पुर्याइदियो त? त्यो कसरी तपाईँको चाहिँ बजेट आउनु अघि नै तपाईँको चाहिँ लगभग 2-3 हप्तामा त्यत्रो गाडी भित्रियो त? तपाईँ त्यत्रो गाडी भित्रियो, त्यसमा कसको हात छ त? वैशाख 23 गतेदेखि लिएर जेठ 13 गतेसम्ममा भित्रिया छ 1121वटा गाडी। अब 1121वटा गाडीको मानिलिउँ एउटा गाडीको 25 लाखको दरले पनि करिब करिब 2 अर्ब 80 करोड चान्चुन हुन जान्छ। अब त्यसको तपाईँको चाहिँ त्यो त तपाईँको चाहिँ करोडौँ तपाईँको चाहिँ रुपियाँ माथिको चाहिँ तपाईँको चलखेल भएको देखिन्छ। अब त्यो चलखेलमा कस कसको हात छ त? अब विभिन्न तपाईँको चाहिँ पत्र पत्रिका सामाजिक सञ्जालले सिधै अर्थमन्त्री चाहिँ यो घोटाला काण्ड मुछेका छन् भनेर भन्दै गर्दाखेरि त्यसको पुष्टि हुन त बाँकी छ, तर अर्थमन्त्री डाक्टर स्वर्णिम मगले शङ्काको घेराभित्र चाहिँ छन्। किन भन्दाखेरि यसरी तपाईँको चाहिँ बजेट आउनु, बजेटमा तपाईँको चाहिँ विद्युतीय गाडीमाथिको चाहिँ भन्सार शुल्क हेरफेर गर्दै गर्ने जानकारी पाउनु ती व्यापारीले अथवा त्यसरी तपाईँको चाहिँ अघि पछि भए एउटा कुरा हुन्थ्यो तपाईँको, त्यसरी तपाईँको चाहिँ गाडी त्यत्रो ठुलो युनिटमा गाडी भित्राउनु माथि सरकारलाई जुन सुशासनको कुरा गरिरहेको छ, सुशासन नै सरकारको चाहिँ मूल मन्त्र भनेर अगाडि बढिरहेको सरकारलाई यो खालको चाहिँ गतिविधिले शङ्काको घेराभित्र पार्छ। यो मात्रै होइन, तपाईँको चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद जगदीश खरेल जतिखेर अन्तरिम सरकारका सञ्चार मन्त्री थिए, सूचना तथा सञ्चार मन्त्री थिए र उनकै पालामा पनि तपाईँको चाहिँ स्मार्ट टेलिकमको ठुलो घोटाला काण्ड आएको छ। ठुलो घोटाला काण्डमा जगदीशको नाम पनि तपाईँको चाहिँ मुछिएको छ। यदि त्यो अन्तरिम सरकारकै कार्यकालमा तपाईँको चाहिँ जगदीशको कार्यकालमा त्यो फर्चोट भएको छ, तपाईँको अरबौँको खेल भएको छ त्यहाँनिर। जबकि त्यो डुबिसकेको स्मार्ट टेलिकमलाई जगदीश खरेलकै पालामा, उनी सञ्चार मन्त्री भएकै पालामा, त्यो उनकै चाहिँ मन्त्रालय विभाग अन्तर्गत पर्ने भएकोले, उनले नै हेर्ने भएकोले त्यो मन्त्री बिना त्यो तपाईँ स्वीकृत हुँदैन। त्यो तपाईँको आज सिआइबीको चाहिँ अनुसन्धानको सूचीमा अथवा कारवाहीको सूचीमा पनि उनी परिसकेका छन्। त्यसका तपाईँ स्मार्ट टेलिकमका चाहिँ सञ्चालक समितिका अध्यक्ष। यो लगायतका कैयौँ चिजहरू छ। तपाईँको चाहिँ पूर्व गृहमन्त्री सुदनमाथि पनि तपाईँको चाहिँ भट्ट, विवादित नाम, व्यापारिक एउटा भट्टसँग उनको नाम जोडियो, पछि सेयरसँग लेनदेनमा पनि उनी मुछिए भन्ने खालको विभिन्न प्रमाणहरू आयो। प्रमाणको आधारमा चाहिँ सुदन गुरुङले अथवा चाहिँ छानबिन गर्न सजिलो होस् भनेर उनले राजीनामा दिए। यस्ता कैयौँ खालका घटनाहरूको प्रादुर्भाव भएको छ, सुरुवात भएको छ। यो वास्तवमा निश्चित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि राम्रो होइन र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको लागि राम्रो होइन। किन भन्दाखेरि हामीले विभिन्न खालको अस्थिर सरकारहरू देखिसक्यौँ। 5 वर्ष यो सरकार टिकोस् भन्ने मैले व्यक्तिगत रूपमा पटक पटक कामना त गरेको हो, तर जुन खालका गतिविधिहरू देखाइरहेका छ, जुन खालका चाहिँ यिनका सांसदहरू, यिनका मन्त्रीहरूले देखाइरहेका छ, त्यो काहीँ न काहीँ तपाईँको छानबिनको दायराभित्र पनि आइरहेको छ। काहीँ न काहीँ छानबिनको दायराभित्र ल्याउनुपर्छ भन्ने मेरो र हाम्रो मान्यता पनि हो। किनभने पारदर्शिताको एडभोकेसी गर्ने र छानबिनको दायराभित्र आफ्ना मन्त्री सांसदहरू नल्याउने हो भने प्रश्न चिन्ह खडा गर्छ। त्यो सँगै तपाईँको चाहिँ पछिल्लो समयमा प्रधानमन्त्री बालेन्द्र शाहले पनि हामीले नो नो नेपो नो नेपो भनिराखेको बेला चाहिँ उहाँले केही तपाईँको चाहिँ जुत्ताको प्रवर्धन गर्नतिर लाग्नुभयो। त्यो चाहिँ गोल्ड स्टार कम्पनीको जुत्ता थियो। अब यसमा पनि ठुलो प्रश्न आउँछ। अब नेपो अथवा चाहिँ नाता, अब नाता भनेका धेरै खालका नाताहरू हुन्छन्। चाहिँ तपाईँको चाहिँ पारिवारिक नाता हुन्छ एउटा, एउटा तपाईँको चाहिँ साथीभाइको सर्कलको एउटा नाता हुन्छ एउटा, अनि अर्को नाता भनेको तपाईँको चाहिँ पार्टी, राजनीतिक पार्टीभित्रको सर्कलको एउटा नाता हुन्छ। उहाँले विदुषी राणा हुनुपर्छ सम्भवतः उहाँको नाम। उहाँ अहिले चाहिँ व्यवस्थापिका चाहिँ संसदको एउटा सांसद हुनुहुन्छ, गोल्ड स्टारको मालिक अथवा सम्भवतः उहाँ सिइओ होला। र उहाँकै कम्पनीलाई चाहिँ किन त्यसरी प्रवर्धन गर्नु? त्यो त नेपो भयो नि, उहाँको त चाहिँ पार्टीगत नाता रह्यो त्यो। त्यस्ता तपाईँको चाहिँ दर्जनौँ चाहिँ स्वदेशी जुत्ता कम्पनीहरू छन्। यदि पिएम बालेनलाई प्रवर्धन सम्वर्धन गर्ने उहाँको इच्छा हो भने त अन्य खालका शिखर होला, क्यालिबर होला, फिट राइट होला, थुप्रै छ। मेरो नाम मुखैमा आएका नामहरू थुप्रै छन्। त्यस्ता कम्पनीहरू, राम्रा राम्रा कम्पनीहरू छन्। खोइ त ती कम्पनीहरूको प्रवर्धन गर्नुभएको उहाँले? कुरा क्लियर छ, कुरा स्पष्ट छ। किन भन्दाखेरि यो सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिर अथवा चाहिँ पिपलमा एउटा इलुजन अथवा भ्रम सिर्जना गरिरहेको छ कि यो चाहिँ नातावादमा विश्वास गर्दैन, कृपावादमा विश्वास गर्दैन अथवा सुशासनमा मात्रै विश्वास गर्छ एकातिर भन्ने काममा भित्रभित्र सबै चिजहरू सिद्ध्याउने हिसाबमा गइराखेको, जुन चाहिँ तपाईँ प्रधानमन्त्री र यिनका मन्त्रीहरूले गरेको क्रियाकलापबाट पनि त्यो देखिन्छ। त्यो नहोस् भनेर हामीले पटक पटक खबरदारी गरिराखेको पनि छौँ, तर काहीँ कतैबाट सुध्रिने लक्षण देखिँदैन। फेरि मैले चाहिँ अब व्यक्तिगत रूपमा भन्नुपर्दा हामीले पशुपतिनाथ, यदि भगवान् मान्नेलाई पशुपतिनाथले बुद्धि दियोस्, होइन, अथवा यहाँ भएका चाहिँ 33 कोटी देवताले बुद्धि दियोस्, त्यहाँभन्दा अर्थ के पनि छैन। फेरि पनि तपाईँको यो सुशासनको ग्यारेन्टी गर्छु भन्ने सरकारले, पारदर्शीको दिन्छु भन्ने सरकारले, अन्य धेरै चिजबिजहरू छन् यहाँभित्र, अब त्यो चिज मैले भनिनँ। अहिले मैले जुन विद्युतीय गाडी कुरा गरेर चाहिँ यो अत्यन्तै संवेदनशील पछिल्लो समय आएको चाहिँ समाचार भएकोले यसलाई मैले अपडेट गरेँ।
योभन्दा कैयौँ घोटालाहरूसँग चाहिँ सांसद मन्त्रीहरूको नाम जोडिएको छ। त्यसलाई तपाईँको आयोग अथवा चाहिँ छानबिन आयोगले त्यसलाई भविष्यमा पुष्ट्याइ गर्ला अथवा पुष्टि होला। त्यतातिर अहिले मैले व्यक्तिगत रूपमा के पनि भन्न सकिनँ। तर यसरी नाम जोडिनु, अब यस्ता खालका चाहिँ शङ्कास्पद गतिविधितिर नाम जोडिनु निश्चित रूपमा राम्रो होइन। पहिला पनि यस्ता कुराहरू आउँथे। पहिला सिजीले पनि यो अघिल्लो बजेटमा धेरै सङ्ख्यामा त विद्युतीय गाडी भित्र्यायो, पछि त्यो चाहिँ विद्युतीय गाडीमा भन्सार शुल्क बढ्छ भन्ने हल्लाले पछि भन्सार शुल्क बढेन। अब यो अहिले पनि अब यो खालको छ। अब यो खालको चाहिँ आउनु निश्चित रूपमा राम्रो होइन। यसरी ठुलो भोल्युममा युनिटमा चाहिँ गाडी भित्र आएर यसरी भन्सार शुल्क बढाएर यो खालका घोटाला अथवा यो खालका चाहिँ अदृश्य खेलतिर चाहिँ अर्थमन्त्री अथवा वरिपरिको आसेपासे लागेको छ भन्ने कुरो स्पष्ट रूपमा पुष्ट्याइ चाहिँ नगरौँ, तर पनि यसले चाहिँ त्यो सङ्केत र शङ्का चाहिँ धेरै दिन्छ र त्यो भएको कारणले गर्दाखेरि यो वास्तवमा चाहिँ छानबिनको दायराभित्र यसले ल्याउनुपर्छ भन्दै यो भिडियोबाट म बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।